ओम नमो भगवते वासुदेवाय। चारै युगमा भगवानलाई प्रसन्न गराउनको लागि, भगवानलाई प्राप्त गर्नको लागि चारै युगमा चारै किसिमका विधिहरू रहेका छन्। के त भने कृते यत ध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तदहरि कीर्तना भनेर भागवतमा यसरी चाहिँ भनिएको छ। के त भने सत्ययुगमा ध्यानबाट भगवान विष्णु प्रसन्न हुनुहुन्थ्यो, ध्यानबाट चाहिँ गएर विष्णु प्राप्त गर्न सकिन्थ्यो भने त्रेता युगमा आएर यज्ञ यागादिबाट चाहिँ भगवानलाई प्राप्त गर्न सकिने भयो। त्यस्तै द्वापर युगमा आइसकेपछि विधिपूर्वक जसले पूजाआजा गर्दछ त्यसैले मात्रै भगवान प्राप्त गर्न सक्थ्यो। तर कलौ तदहरि कीर्तनात् सबभन्दा सजिलो भगवानलाई प्राप्त गर्ने युग भनेको कलियुग हो। कलियुगमा भगवानको नाम मात्रै उच्चारण गरेर बसिन्छ भने अनि भगवान त्यसै खुसी हुनुहुन्छ अनि त्यो नाम मात्रले हाम्रो यो भवसागर पार गरिदिन्छ, हाम्रो मुक्ति हुन्छ, मोक्ष हुन्छ। त्यसकारण कलियुगमा जतिको सजिलो भक्ति गर्ने अरू कुनै पनि युगमा थिएन। तसर्थ हामी भाग्यमानी कलियुगमा जन्मेका छौँ र यही कलियुगमा एउटा भगवानको नाम सङ्कीर्तन गरेपछि हाम्रो बेडा पार हुन्छ। तसर्थ हामी कसैले पनि नाम लिनबाट वञ्चित भएर नबसौँ, भगवानको नाम सङ्कीर्तन उच्चारण गरिरहौँ भन्दै यति दुई कुरा यहीँ सक्छु। ओम।